Hello, good afternoon everyone. र सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु तपाईँहरूलाई भने चाहिँ तपाईँहरूले आफूले आफूलाई एकताल ताली मार्नुहोस्, किनभने सिओसी लागेको बेलामा पनि तपाईँ चाहिँ अगाडि आएर चाहिँ यो गेट पाउनुहुँदैछ। र सबैभन्दा पहिला चाहिँ अब त्यही हो, त्यही कुरा भइरहेको छ है। सबभन्दा पहिला चाहिँ यही जबको विषयमा कुरा गरौँ है। अब यस्तो खालको स्टुडेन्टहरू अब अस्ति आउनु भएको थियो हाम्रोमा है, उहाँले चाहिँ भन्नुभयो क्या, जसले नामै लेख्नु जान्दैन त्यो चाहिँ तीन तारे अरे हो, जो चाहिँ मास्टर सकेको छ नि उनीहरू चाहिँ एमजी नरेगा हुन्छ नि, एमजी नरेगाको चाहिँ त्यहाँ बैदार पनि हुन्छ क्या हेर्ने काम, त्यसको पनि चेला अरे। अब त्यो के खालको जब हो अन्त? मास्टर सकेर चाहिँ के हामी चाहिँ यो जब गर्नु आएको हो? एउटा प्लेटफर्म हुनु पऱ्यो नि त, यसले पढेको यत्तिको ठिक छ, यसले पढेको यत्तिको ठिक छ, मास्टर्स गरेको यत्तिको ठिक छ, इजन्ट it? तपाईँहरूले पनि यसको लागि त पढ्नु भएको हो नि त, आफ्नो पनि एउटा जग्गा छ, त्यहाँनिर चाहिँ आफूले ट्यालेन्ट देखाउन पाउँछु होइन। र तर अहिलेको चाहिँ यो स्क्याम सरकारले चाहिँ के गर्नुभएको छ भने चाहिँ उसलाई मतलब छैन, ट्यालेन्ट होस् कि जे होस् केही मतलब छैन, टूलाई पढेको पनि यहाँ आइज, मास्टर पढेको पनि यहाँ आइज, हो त्यो त भएन नि त होइन। तपाईँहरूले चाहिँ म एउटा अल्छी लाग्यो होला कि अब कोहीले कविता भनिरहेछ, कोहीले के भनिरहेछ, एकदम दामी। म चाहिँ तपाईँहरूले चाहिँ जोक्स भन्छु ल। जोक्स चाहिँ अब यस्तो खालको ढाँटेको जोक्स क्या। अब सिक्किममा चाहिँ ड्राइभर बिचरा ड्राइभर गरी खाने मान्छे हो, तर मागको चट्टु अरे, छट्टु एकदम। टुरिस्टलाई चाहिँ आफ्नो मनको भावना पोखायो अरे। हेर्नुहोस् न सर, मेरो त घरमा यस्तो दुःख छ, बुढीले राम्रो खानु पाएको छैन, छोराछोरी राम्रो पढ्नु पाएको छैन, घर पनि चुने यस्तो भनेर क्या। त्यो फरेनर्स त्यो बाहिरबाट घुम्न आएकोलाई चाहिँ यति साह्रो माया लाग्यो अरे क्या, एक कडल दिएर ला भाइ अब अर्को पालि आउँदाखेरि चाहिँ तेरो चाहिँ उज्यालो देख्नु पाऊँ घरहरू भनेर क्या। अब 5 वर्ष बादमा अब ए के आउला भनेर सब खायो अरे त्यो पैसा क्या, खट्टु खाएर हो सबै पैसा सक्यो। अन्त आयो, आएर चाहिँ त्यो फरेनर्स त्यो टुरिस्टले चाहिँ त्यही ड्राइभरलाई खोज्दैछ अब ला अब के गर्नुपर्ने। अब यति बेला चाहिँ त्यसले चट्टु बुद्धि लगायो, के बुद्धि लगायो, साथीको गाडी माग्यो, राम्रो साथीको जाइलो गाडी माग्यो। त्यो टुरिस्ट अरे जाँदैछ गाडीमा, सर तपाईँले दिनुभएको पैसा यो देख्नुहुँदैछ सर बिल्डिङ कसको हो कसको, तपाईँ देख्नुहुँदैछ बिल्डिङ, यो चाहिँ मेरो है सर भने। त्यहाँ केटी माथि टेरिसमा लुगा सुकाइ, यो देख्नुहुँदैछ हाँसेर लुगा सुकाइरहेछ नि, यो चाहिँ मेरो बुढी हो भने। अन्त ढाँटेको ढाँटै छ। अब दुईजना नानीहरू खेलिरहेको थियो अरे आयो क्या तल आँगनमा, यो देख्नुहुँदैछ खुसी भएर खेलिरहेछ नि नानीहरू, तपाईँले गर्दा भएको मेरै नानीहरू हो भनेर यति बेसी ढाँट्यो, यति बेसी ढाँट्यो। अब चाहिँ ऊ चाहिँ अब उसको लिमिटै क्रस भयो क्या, एउटा कोट पेन्ट लगाएर हिँडिरहेको थियो, सर यो चाहिँ म है भन्नु अरे क्या, त्यस्तो खालको भइरहेको छ सिक्किममा। तर अफसोसको कुरा चाहिँ के छ भने चाहिँ सिक्किमको जनताले यो म है भन्दा पत्ताइरहेको छ, त्यो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ हुनु हुँदैन। र अर्को कुरा चाहिँ के भन्छु भने चाहिँ तपाईँहरूको स्कलरसिपको बारेमा है। हेर्नुहोस्, स्कलरसिप चाहिँ अब दुई भागमा हुन्छ। एउटा चाहिँ के हुन्छ भने चाहिँ बजेट स्कलरसिप चाहिँ के हुन्छ भने चाहिँ हाम्रो सरकारले चाहिँ 9 to 12 crore राखेको हुन्छ बजेट स्कलरसिप। खै त कता गयो, खायो कि उड्यो होइन। अब यस्तोहरू देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ सर, यो सरकार अब अहिलेको यो अब 9 करोड टु 12 करोड यो बजेट राखेको छ, यो अब यस्तो इक्जाम्पल देख्दा चाहिँ मलाई चाहिँ जुगा जस्तो लाग्छ क्या। जुगाले खुन चुस्छ, यिनीहरूले पैसा चुस्छ। अन्त अर्को हुन्छ वेलफेयर। यो चाहिँ के हो भने चाहिँ 90% सेन्टरले हेल्प गर्छ, तब जब चाहिँ स्टेटले 10% हेल्प गर्नुपर्छ। खै त गरेको, खै त गरेको होइन। अब यो काम हुनु पर्यो नि, जब 10% अब आफूले नै हिँड्ने ट्राई गरेको छैन चाहिँ अरूले चाहिँ धन थोरै नै यसरी बोकेर लान्छ, आफूले पहिला ट्राई गर्नु पर्यो नि त होइन। अब त्यो 10% नै हाम्रो सरकारले सघाएको छ भने चाहिँ 90% चाहिँ सेन्टरबाट कसरी सघाउँछ? र यस्तो कुराहरू तपाईँले एकदम याद राख्नुपर्छ है स्टुडेन्टहरू भएर। अन्त बेसी त टाइम लिनु छैन, अब सबैलाई अल्छी पनि लागेर भोक पनि लागेर मलाई पनि लागि नै रहेको छ भोक। अन्त चाहिँ अब एउटा कम्पेरिजन चाहिँ के छ भने चाहिँ टिभी र ल्यापटप। हाम्रो भूतपूर्व सरकारले ल्यापटप बाँड्नुहुन्थ्यो पहिला, अहिलेको यो सरकारले चाहिँ टिभी बाँड्नुहुँदैछ। टिभीको के फाइदा हो लु? कसको घरमा चाहिँ अहिले पनि टिभी हेर्छौ होइन, हो कि होइन? This is 21st century, TV बोकेर हिँड्नु क्या हो होइन?
त्यो टिभी पनि खै म त काममा देखेको जस्तो लाग्दैन, मेरो साथीभाइहरूले पनि पायो हो। यसो हेर्छु सिरियल हेरिरहेको छ घरमा, आइसाला है, कार्टुन हेरिरहेको छ, युट्युब चलिरहेको छ, पढाइ चाहिँ चलेको छैन। अब काम लाग्ने चिज दियो भने पो चल्छ त हौ, होइन? काम लाग्ने चिज दिनु पऱ्यो नि त। अब भन्नुहुँदैछ अब 24मा यदि हाम्रो सरकार आउनुभयो भने है तपाईँहरूले ट्याब दिन्छ। अब यो चाहिँ अब तपाईँहरूले सोचेर भोट हाल्नुहोस् है, कसलाई जिताउनु पर्ने। र अब यति नै भन्नु चाहन्छु। अब कविता भन्नुभयो, मैले जोक्स भने, अन्तिम डायलग भनेर म जान्छु है त। 5 वर्ष सिक्किम राजा शासन जस्तो गर्यो, त्यो शासन अहिलेसम्म गएको थिएन। 5 वर्ष सिक्किम राजा शासन जस्तो गर्यो, त्यो शासन अहिलेसम्म गएको थिएन। इतिहास भन्ने कुरा फेरिने कुरा हो। एसडिएफ 2.0 अहिलेसम्म आएको थिएन।